प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी यो बुधबार सङ्गतिमा छौँ। आज चाहिँ बुधबार सङ्गति 2025 को फर्स्ट वेडनेसडे, सबैभन्दा पहिलो बुधबार हो। र हामीले अस्ति न्यु इयर इभमा चाहिँ मैले तपाईँहरूलाई मोसाले चाहिँ आफ्नो अन्तिम समयमा इसरायलीहरूलाई प्रतिज्ञाको देशमा जाँदाखेरि कसरी चाहिँ जिउनु पर्ने हैन, परमेश्वरको वचनलाई चाहिँ मुख्य केन्द्रबिन्दु गर्नुपर्छ भनेर भनेको थिएँ भनेदेखि परमेश्वरको वचन चाहिँ गाइड हुनुपर्छ भनेर भनेकोदेखि आजको खण्डमा चाहिँ त्यहाँ गइसकेपछि अब पहिलो अब चाहिँ यो यहोशूको जीवनमा यो चाहिँ पहिलो हैन, उसको जीवनको सुरुवात हुँदैछ। प्रतिज्ञाको देशमा यहोशू पुगेको छ र अब परमेश्वरको वचन चाहिँ आउँदैछ यहोशूलाई। मोसाको समयमा चाहिँ के थियो, उसको चाहिँ अन्तिम अब तिमीहरू जाँदाखेरि यस्तो हो, उसले थुप्रै कुरा भनेको थिए, तर मुख्य कुरा चाहिँ के थियो, परमेश्वरको वचनलाई चाहिँ तिमीले चाहिँ केन्द्रबिन्दु बनाउनु, गाइड बनाउनु हैन, परमेश्वरको वचनको निर्देशनमा हिँड्नु भन्ने बारेमा हेरेको थियौँ भनेदेखि अब चाहिँ प्रतिज्ञाको देशमा उनीहरू छिरिसकेको छ। हामी 2025मा छिरेको जस्तै भनौँ न, 2025मा छिर्दाखेरि अबको वचन के छ भनेर भन्दाखेरि यो हामीहरू धेरैलाई राम्रोसँग आएकै वचन, धेरै पढिराखेको खण्ड नै हो। यहोशू 1:1-9 पद म पढ्न चाहन्छु। Joshua chapter 1 verses 1 through 9। यहाँ चाहिँ यसरी लेखेको छ, परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इसरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै अर्थात् भूमध्य सागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुनि कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनभने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा चाहिँ आशिष दिनुभएको होस्। मोसाको अन्तिम समय सिद्धियो, अब यहोशूको चाहिँ सुरुवातको समय चाहिँ छ हैन। अब हुन त उसको सुरुको होइन, ऊ 80 वर्षको छ अब खासमा यहोशू यतिखेर हैन, बुढै हो, 80 वर्षको होइन, तर पनि उसले अगुवाई गरेको, उसको हातमा बागडोर आएको चाहिँ भर्खरै हो। अब उसको हातमा छ, उसले इजरायलीहरूलाई ठिकसँग लग्यो भने उनीहरूको ठिक हुन्छ, उसले बेठिक ठाउँमा लग्यो भने बेठिक हुन्छ। उसको नाम चाहिँ उसको आउने भयो। अब सफल भए पनि उसको नाम आउने भयो, असफल भए पनि कसको नाम आउने भयो, यहोशूको नाम आउने भयो। अनि यहाँनिर चाहिँ के छ भनेदेखि अनि परमेश्वरको वचन चाहिँ यहोशूलाई आउँछ। परमेश्वरको वचन यहोशूलाई आउँछ र सबभन्दा पहिला के भन्छ परमेश्वर भन्नुहुन्छ भने परमेश्वरले उहाँको प्रतिज्ञा यहोशूलाई चाहिँ सम्झना दिलाइदिनुहुन्छ। God reminds Joshua of his promises. यो चाहिँ नयाँ प्रतिज्ञा होइन, पुरानै हो। पहिल्यैदेखि अब्राहम, इसहाक, याकुबलाई गर्नुभएको प्रतिज्ञा चाहिँ के छ, मोसा हुँदै अहिले आएर यहोशूमा पनि त्यही प्रतिज्ञा छ हैन। God is same today, God is same yesterday and God will be same tomorrow. परमेश्वरको प्रतिज्ञा परिवर्तन हुँदैन। हाम्रो जीवन परिवर्तन भएको जस्तो लाग्ला, परमेश्वरको योजनामा एउटा अचम्म छ कि वास्तवमा भन्यो भने। अनि परमेश्वरको योजना मलाई यसो हेर्दाखेरि चाहिँ यो अब के आउँछ, किन परमेश्वर अर्काको देश दिन्छु भने होइन। यहाँनिर यो यसो प्रतिज्ञा त अब हामी इस्राएली हो भने त रमाइलो छ, ल तपाईँले के दिनुभएको छ यहाँ हेर्नुहोस्, मेरो दास ल यर्दन पारी मैले इसरायललाई दिन आँटेको देशमा जा, मैले मोसालाई प्रतिज्ञा गरे चाहिँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। म मरुभूमिदेखि लेबनानसम्म, महानदी, युफ्रेटिस नदी, हित्तीहरूको जम्मै देश रे। यो हित्तीहरूको देश, अब हित्तीहरू बिचरालाई के हुने हो, हित्तीहरूको देश पो दिन्छु भनिरहेछ त यहाँ होइन। पश्चिमतिर महासागरसम्मै, अब त्यहाँनिर कनानीहरू छ, एमोरीहरू छ, अन्तमा लेखेको छ उनीहरू सबैको देश तिमीलाई दिन्छु भनेर चाहिँ परमेश्वरले के गर्नुभएको छ, भन्नुभएको छ। अनि धेरै जसो पुरानो करारमा चाहिँ मान्छेहरूलाई समस्या चाहिँ यो पुरानो करारको परमेश्वर अलिकति कडा जस्तो लाग्यो मलाई। अब इजरायलीहरूलाई माया गरेको त हो, तर हित्तीहरूलाई माया गरेको छैन, एमोरीहरूलाई माया गरेको छैन, कनानीहरूलाई माया गरेको छैन। It's not just, God is not just भन्ने कुराहरू चाहिँ कतिपटक मान्छेले गर्छ क्या। तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के भनेदेखि परमेश्वरले अब्राहमलाई पहिल्यै तिमीलाई म एकैचोटि प्रतिज्ञाको देशमा पठाउँदिनँ, चौथो पुस्तामा मात्रै म पठाउँछु, किनभने एमोरीहरूको पाप चाहिँ बढेको छैन अहिलेसम्म। एमोरीहरूको पाप चाहिँ अहिलेसम्म बढेको छैन। उनीहरू दुष्ट छ, तर उनीहरूको दुष्टताको त्यो रेड लाइन नागेको छैन, त्यसकारण तिमीहरू मिश्र देशमा जाऊ, दास बसेर आओ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि यो समयमा उनीहरूको रेड लाइन नागेको थियो, उनीहरूको दुष्टताहरू, एमोरीहरू, हित्तीहरू, उनीहरू यति साह्रो दुष्ट थियो कि के छ, परमेश्वरले भने it's up, तिम्रो टाइम सिद्धियो, अब तिम्रो नाश हुने बेला आएर इसरायलीहरूलाई म तिमीलाई प्रयोग गरेर नाश गर्छु भनेर गर्नुभएको। अनि यही कुरा इसरायलीहरूलाई पनि लागू हुन्छ। पछि परमेश्वरले इसरायल तिमीहरू पनि दुष्ट हो भने तिमीहरू पनि आउट हुन्छौ, र इसरायलीहरू पनि आउट भए। तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा, हामी पनि दुष्ट भयो भने हामी पनि आउट हुन्छौँ होइन। God is God of justice. उहाँले इसरायललाई मात्र भनेर उहाँले के छैन, तिमीले जे गरे पनि हुन्छ भन्ने कुराहरू छैन। अनि यो संसारमा तपाईँले याद गर्नुपर्ने कुरा के छ भनेदेखि यो संसार कसैको निम्ति स्वर्ग छ, कसैको निम्ति नर्क छ। कसरी स्वर्ग नर्क छ भने it's by people. मान्छेको कारणले गर्दाखेरि स्वर्ग हुन्छ, मान्छेकै कारणले गर्दाखेरि चाहिँ नर्क हुन्छ। तपाईँलाई कुनै मान्छेको उपस्थितिले नर्क बनाइदिन सक्छ तपाईँको संसार, कुनै मान्छेको उपस्थितिले स्वर्ग बनाइदिन सक्छ। वास्तवमा हाम्रो स्वर्ग र नर्क भने चाहिँ हाम्रो मान्छेहरू हो होइन। हामी धेरैचोटि यो के हो भन्ने जस्तो लाग्छ। Your life will be meaningful if you are surrounded by people who admire you, who love you. होइन, your life will be hell if you are surrounded by people who hates you, who dislikes you. हाम्रो जीवन त्यही हो। हाम्रो जीवन चाहिँ एउटा सम्बन्धको कुराहरू हो। अनि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि परमेश्वरले पनि अब मान्छेले यसो हेर्दाखेरि चाहिँ उसको भाग उसलाई दिने, उसको भाग उसलाई दिने, ल यो संसारको जग्गा त लिमिटेड छ नि होइन, यहाँ संसारमा जग्गा बढाएको छैन। ओहो यो मेरो घर भन्छ, यो मेरो जग्गा यति रोपनी होइन, यति एकर जग्गा भनेर भन्छ। यो बिल्डिङमा 4 एकर जग्गा छ, हाम्रो चर्चको भएको भर्खर 1 वर्ष चान्चुन हुँदैछ होइन, त्योभन्दा अर्कैको थियो, विश्वासीकै रहेछ। उहाँले भन्यो मलाई खुसी लाग्यो चर्चले लिँदैछ भनेर भन्यो, त्योभन्दा पनि अर्कै होला। एउटा मान्छेबाट अर्को मान्छे विभिन्न कुराहरू हुन्छ होइन। उसको परिवारमा पनि ट्रेजेडी भएको रहेछ होइन, अनि एक्सिडेन्ट भएको रहेछ, के के भयो, एउटा हात एउटा परिवारबाट अर्को परिवारमा जान्छ, एउटा घरबाट अर्को घरमा, एउटा देशबाट अर्को देशमा जान्छ। अहिले हेर्नुहोस् इजरायल प्यालेस्टाइनको यो हमासहरू, हिजबुल्लाहरू सब उजाड भएको छ। अहिले येमेनमा त्यो हुथीहरूले फेरि त्यस्तै गरेर दुःख दिइरहेछ होइन, के के हो। के हुन्छ भनेदेखि अब हामीले हेर्दाखेरि चाहिँ यो यस्तो यस्तो भनेर, तर मुख्य कुरा परमेश्वरको वचनमा हामीले हेर्ने हो भने हामी दुष्ट भयौँ भने हामीलाई चाहिँ परमेश्वरले अर्को मान्छे प्रयोग गरेर हामीलाई नाश गर्नुहुन्छ। If we are wicked, God will जज अस। त्यो चाहिँ के छ हो, प्रभु येशू ख्रीष्टमा क्षमा छ, तर प्रभु येशू ख्रीष्टमा क्षमा पाएको मान्छेले क्षमा देखाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, my promise to Abraham, म त तिनीहरूको देश दिन्छु भनेर भन्नुभएको छ नि। त्यो चाहिँ के छ भने उनीहरू दुष्ट भएपछि मात्रै अब्राहमलाई दिनु भएन उहाँले। अब्राहम त के गर्नुभएको थियो, प्रतिज्ञाको देशमा गएको, तर अनिकाल पर्यो भनेर मिश्र देशमा भाग्नु पऱ्यो, यताबाट उता तम्बुमा बसेर बित्यो उसको जीवन। तर पोइन्ट चाहिँ के हो, कुनै मान्छे दुष्ट भयो भने म उसको भाग लिएर अर्को मान्छेलाई दिन्छु भनेर भन्ने हो। अनि परमेश्वरले यहोशूलाई गर्नुभएको प्रतिज्ञा पनि त्यही हो। अनि यो नयाँ भूमिमा जाँदै गर्दाखेरि, त्यस कारणले गर्दाखेरि एउटा कुरा हामी सबैलाई भन्न के चाहन्छौँ भने बी काइन्ड होइन, बी काइन्ड टु पिपल, मान्छेहरूलाई दया देखाउनुहोस्। त्योभन्दा ठुलो कुरा के पनि छैन। You will never lose.
तपाईँ कहिले पनि हार्नुहुने छैन तपाईँ दयालु हुनुभयो भने। तर तपाईँमा रिभेन्ज लिने छ। तपाईँ अब किन मान्छे झगडा गर्छ भन्दाखेरि झगडा गर्ने दुईजना मान्छेले दुवैजना मान्छेले अर्को मान्छे चाहिँ खराब लाग्छ कि खासमा। संसारमा झगडा गर्ने यति साह्रो झगडा गर्ने मान्छेहरू छ, यति साह्रो झगडा गर्ने मान्छे छ, किन झगडा गर्छ? अर्को मान्छे चाहिँ खराब देख्छ क्या उसले। अटोमेटिकली हाम्रो दिमागमा कसरी कसरी हुन्छ, राम्रो कुरा सब बिर्सिदिन्छौँ, नराम्रो कुरा नराम्रो कुरा मात्रै देख्छौँ र हामीलाई नराम्रो लाग्छ। राम्रो मान्छे के हुन्छ फेरि, नराम्रो कुरा सब बिर्सिन्छ, राम्रो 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 मात्रै सम्झिन्छ। अनि हाम्रो चाहिँ रिलेसनसिप त्यस्तो छ। तर याद गर्नुपर्ने यो सम्बन्धमा गर्दाखेरि चाहिँ दुष्टहरूको विरुद्धमा चाहिँ परमेश्वर हुनुहुन्छ होइन। र परमेश्वरले अब्राहम, इसाक, याकुब र यहोशूलाई पनि भन्नुभएको तिनीहरूको जग्गा म तिमीलाई दिनेछु भन्नुभएको प्रतिज्ञा चाहिँ के छ? यो नयाँ वर्षमा जाँदै गर्दाखेरि परमेश्वरले कुरा गर्नुभएको कुरा चाहिँ के छ भने I want to bless you भनेर भन्नुहुन्छ। म तिमीलाई आशिष दिनेछु, म तिमीलाई सफलता दिनेछु, म तिमीलाई प्रस्प्यारिटी दिनेछु। तर त्योभन्दा ठुलो गहिरो कुरा चाहिँ के छ? Don't be wicked, दुष्ट नहो, बी काइन्ड होइन, बी गुड, राम्रो हो। अनि त्यो हुनको निम्ति परमेश्वरले दिनुभएको चाहिँ वचन छ। अनि यदि हामी हाम्रो साथमा हामी दुष्ट भयो भने परमेश्वर हाम्रो साथमा हुनै सक्नुहुन्न कि खासमा। तर हामी सहनेहरू भयौँ, हामी राम्रोहरू भयौँ भनेदेखि हामी यसो हेर्दाखेरि नराम्रो जसो भए पनि परमेश्वरको उपस्थिति हामीसँग हुन्छ। अनि परमेश्वरले यहोशूलाई भन्नुभएको कुरा के छ? तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, तँलाई छोड्ने छैन, तँलाई त्याग्ने छैन। परमेश्वरले तिम्रो जीवनभरि म तिम्रो साथमा रहनेछु। हामीले परमेश्वरलाई प्रेम गरेका छौँ, हामीले परमेश्वरको वचनअनुसार हिँडेका छौँ भने। अनि यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अब एउटा जुन जीवन अगाडि छ त्यो जीवन अगाडिको जीवन सजिलो छैन होइन। 2025 सामना गर्न हामीहरू सबैले सजिलो हुँदैन। It will not be easy, it's not easy task, गाह्रो हुन्छ। अनि हामीलाई साहस चाहिन्छ, हामीलाई बल चाहिन्छ होइन। अनि यहोशूलाई पनि परमेश्वर बलियो हो, साहसी हो, बलियो हो, साहसी हो धेरैचोटि दोहोरिरहेको छ। तपाईँ र मैले पनि to face 2025 we need to be strong, we need to be courageous, we need to have God. हामी बलियो पनि हुनुपर्छ, साहसी पनि हुनुपर्छ र परमेश्वर हामीहरूको साथमा हुनुपर्छ। अनि परमेश्वरले चाहिँ बलियो हो, साहसी हो, तर तिमीले गर्नुपर्ने एउटा कुरा चाहिँ छ। अनि एउटा यो पदमा म अलिकति ध्यान दिन चाहन्छु, म 7 पद पढ्छु होइन। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। परमेश्वरले के हो? सबै व्यवस्था पालन गर है भनेर भन्यो। त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु। किन दाहिने देब्रेतिर नफर्कनु भन्नुभएको? र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु। सबै कुरा के गर्नु? होसियारी साथ पालन गर्नु। दाहिनेतर्फ देब्रेतर्फ नमोड्नु। अब यो व्यवस्थामा दाहिनेतर्फ देब्रेतर्फ नमोड्नु भने के हो? हामी त्यति साह्रो बुझ्न गाह्रो छ होइन। होसियारी साथ पालन गर्नु भने बुझे गाह्रो छ। अब हामीलाई चाहिँ के बुझ्न सजिलो छ? हामी आमा दिदीबहिनीहरू तरकारी पकाउनुहुन्छ होइन। तरकारी पकाउँदाखेरि तपाईँले विचार गर्नुहोस्, नयाँ भान्से छ होइन, उसलाई चाहिँ उसले कहिले पनि तरकारी पकाएको छैन, उसलाई चाहिँ तपाईँले तरकारी पकाऊ भनेर भन्दै हुन्छ, फोनबाट भन्नुपर्नेछ। ल एकदम होस गर है, तिमीले यो तरकारी पकाऊ, तेल अलिकति के गर डढाऊ, धेरै पनि नडराऊ, फेरि यो तात्दै नतातिकन गर्नु हुँदैन, त्यो एकदम याद गर। त्यो चाहिँ अलिकति डर्नुपर्छ, खुर्सानी राख्दाखेरि कालो हुनुपर्छ होइन। नुन राख्दा चाहिँ एकदमै ध्यान दियो है, एकदम ध्यान दियो। अलिकति धेरै भयो भने एकदम नुन चर्को हुन्छ, खान सक्दैन, अलिकति कम भयो भने त्यो मिठो हुँदैन, बिर्सनु पनि हुँदैन। बेसार पनि धेरै नराख, बेसारले पनि पहेँलो मात्र गर्दैन, नमिठो पनि गरिन्छ अलिक धेरै भयो भने। बेसार राख्ने चाहिँ नुन जति राख्नु हुँदैन, अलिकति अलिकति राख्नुपर्छ कि पहेँलो पहेँलो मात्र बनाउनुपर्छ होइन। जिराहरू यसो राख्नुपर्छ। यो खुर्सानी, के खुर्सानी भन्छ त्यो? डल्ले। यो डल्ले खुर्सानी चाहिँ एउटाभन्दा बढ्ता नराख, यो नत्र मान्छे खानै सक्दैन। त्यो चाहिँ एउटा होसियारी साथ भनेको हो नि। तर के छ, पकाउने मान्छेले मलाई जेसुकै होस् म त्यति तेल राखिदिन्छु भनेर 2-1 कप तेल होइन, नुन पनि म ल भनेर एकदम धेरै नुन राखिदिएर गर्ने के हुन्छ? तरकारी गोलमाल हुन्छ। साधारण कुरा हो, तर त्यो तरकारी के हुन्छ? गोलमाल हुन्छ। थाहा नपाएको कुरा पनि त्यस्तो हुन्छ। एउटा तरकारी पकाउनु पनि थुप्रै कुरामा होसियार हुनुपर्छ।
त्यसैले त रेस्टुरेन्टहरू त्यस्तो फेमस भइरहेछ नि होइन। त्यहाँ गयो, यो रेस्टुरेन्टको यस्तो मिठो छ, म छक्क पर्छु भने खान्छ नि। त्यही अर्को ठाउँमा सस्तो भए पनि खाँदैन, त्यहाँ चाहिँ महँगो भए पनि कोही कोही त 2-3 घन्टा ड्राइभ गरेर खान जान्छ। हेर्नुहोस्, किन? किनभनेदेखि होसियारी साथ पकाउँछ कि पकाउनेहरूले, उनीहरूले कम्प्रोमाइज गर्दैन। उनीहरूले अलिकति तेल पनि मिलाउँछ, जिरा मिलाउँछ, नुन मिलाउँछ। कुन बेला पकाउने। म त्यहाँ न्युयोर्कमा एकजना साथीहरूको गएर स्टेक खाएको थिएँ होइन, उसले आफूले बनाएको यस्तो मजाको भयो, म त छक्क परेँ। म पनि होइन, उसले चाहिँ भने उसले पहिल्यै प्रिहिट गर्नुपर्ने, त्यसपछि निभाउनु के के गरेर मैले बिर्सिसकेँ। एकदम होस गर्नुपर्छ भन्थ्यो, यो गऱ्यो भने यो नत्र यो भित्रको सबै जुस जान्छ के के भनेर भन्थ्यो। एउटा जाबो तरकारी पकाउन, एउटा जाबो मासु पकाउन र त्यसलाई मिठो हुन त कति होसियारी हुनुपर्छ भनेदेखि परमेश्वरले भन्नु खोज्नुभएको कुरा के हो? एउटा तरकारीको कुरा तपाईँको लाइफ सफल गराउनु लागि, तपाईँको लाइफ मिठो बनाउनु खोजेको हो। तपाईँको जीवन त्यति मिठो हुन्छ र? तपाईँको जीवन त्यत्तिकै ओहो मलाई यो मान्छे मनपर्छ भनेर मान्छेले भन्छ र? एकजना मान्छेले सानो गल्ती गरेको तपाईँ एकदमै रिसाएर कराउने बानी छ कि? चर्को, रिस चर्को भने जस्तो के भन्ने होइन, नुन चर्को भने कोही मान्छे रिस चर्को हुन्छ ल, कसैको स्वर चर्को हुन्छ होइन, कसैले चाहिँ धन्यवाद दिनु पनि बोल्दै बोल्दैन, नुन राखेन के हो भने जस्तो। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि परमेश्वरले तपाईँलाई र मलाई वचन दिनुभएको चाहिँ हाम्रो एउटा साधारण तरकारी पकाएको जस्तो we are making our life. अनि तपाईँको जीवन तपाईँले जिउँदै हुनुहुन्छ, तपाईँको जीवन एउटा स्विट लाइफ हुनुपर्छ कि खासमा हाम्रो जीवन एउटा मिठो हुनुपर्छ। अनि हाम्रो जीवन मिठो छ कि छैन भन्ने कुरा चाहिँ हामीसँगै बस्ने मान्छेले मात्र थाहा पाउन सक्छ। अनि त्यस कारणले गर्दाखेरि कसरी मिठो हुने भन्दाखेरि ए म त यस्तै हो भनेर हुँदैन, यो डल्ले यस्तै हो, मनलाई खाऊ मन नलाई खाऊ, चारवटा पकाइ राखिदिन्छु भनेर हुँदैन होइन। पिरो भएर सिउसिउ हुन्छ। अब पिरो मन पर्ने त ठिकै छ, मन नपर्नेलाई गाह्रो हुन्छ। परमेश्वर के भने तिमीहरू पृथ्वीको नुन हौ भनेर भन्नुभएको छ। नुन हौ भनेको, अनि तपाईँले नुन अब आजभोलि त हेर्नुहोस् ब्लड प्रेसर हुनेले नुन धेरै खानै हुँदैन। हाम्रो ज्योति बहिनीकोमा पहिला होइन नुन एकदम कम हुन्थ्यो, तर एकदम हेल्दी पनि हो। किन परमेश्वरले नुन कम खानु चाहिँ हेल्दी बनाएको? अचम्म लाग्छ नि कहिलेकाहीँ। हामी पृथ्वीको नुनले हामी धेरै खानु हुँदैन रे भयो। अब विश्वासीहरू धेरै चर्को हुनु हुँदैन भने अब त्यो चाहिँ खासमा भने तिमीहरू ठिक्क हो, चाहिने भन्दा धेरै आत्मिक भएर देखाउनु पर्दैन। कहिलेकाहीँ ओभर स्पिरिचुअल भएर दुःख दिन्छ मान्छेहरूले चाहिँ होइन। तपाईँ के छ, तपाईँ र मेरो जीवनबाट हामी एकदमै होली सेन्ट भनेर मान्छेले देखाउनु पर्ने छैन कि खासमा होइन। यो मान्छे त यस्तो पवित्र, यस्तो पवित्र मान्छे होइन, स्वर्गदूत नै हो के हो? हामी स्वर्गदूत होइन, हामी मान्छे मात्रै हो। परमेश्वरले हामीलाई मान्छे नै बनाउनु खोजेको। तर के गर्नुपर्छ, परमेश्वरको वचनले हामीले दिनुभएको कतिवटा कुराहरू चाहिँ हेर, तिमीहरूको हरेक कुरामा मिठो हुने हो भने नियम छ, हरेक कुरामा असल हुने हो भने नियम छ। तर तिमीहरूले अलिकति चाहिने भन्दा बढ्ता गर्यो भनेदेखि एउटा तरकारी पनि मिठो नभएपछि तिम्रो जीवन पनि नमिठो हुन्छ। नमिठो चिज कसैले पनि खाँदैन, अनि तपाईँलाई पनि कसैले पनि मन पराउँदैन। तपाईँ र मेरो जीवन हामीले अरूलाई दोष दिनु हुँदैन। कुनै मान्छेले हामीलाई मन पराउँदैन भनेदेखि अरूलाई दोष दिएर हुँदैन। मैले किन मान्छेले मन पराउँदैन, मैले मेरो जीवनमा मैले परिवर्तन गर्नुपर्ने कुरा के छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ कि यो मान्छेको यो बानी मन पर्दैन भन्ने कुरा होइन, मैले चाहिँ के परिवर्तन गर्नुपर्छ। तपाईँले तपाईँको जीवन मात्रै कन्ट्रोल गर्न सक्नुहुन्छ, अर्काको जीवन कन्ट्रोल गर्न सक्नु हुँदैन। कोही मान्छे एकदमै खराब छ, दुष्ट छ भने उनीहरू परमेश्वरले उनीहरूलाई मोआबलाई हटाएको जस्तो हटाइदिनुहुन्छ, असुरीहरूलाई हटाएको जस्तो हटाइदिनुहुन्छ, कनानीलाई हटाएको जस्तो हटाउनुहुन्छ। कुरा कनानीहरूको कुरा अमोरीहरूको होइन, कुरा तपाईँको। परमेश्वरले तपाईँलाई नहटाओस् भनेर चाहिँ तपाईँले ध्यान दिनुपर्छ। परमेश्वरले हामीलाई नहटाएको होस् भनेर हामी ध्यान दिनुपर्छ। अनि किन परमेश्वर यहाँ हामीलाई उहाँले यो यहाँ हेर्नुहोस् त, यसो भन्नुभएको छ नि होइन, दाहिनेतिर देब्रेतिर नफर्कनु भनेको छ। कस्तो प्रभु तपाईँको वचन दाहिने पनि फर्कनु, देब्रे फर्क, कहिले त फर्किन्छौँ त हामी भन्ने हामीलाई मनमा लाग्ला। दिन रात भन्नुहुन्छ यो पुस्तक तेरो ओठबाट नहटोस्, दिन रात ध्यान गर्नु भनेर भनेको कसरी दिन र रातमा त सुत्नुपर्छ हामी। तर प्रब्लम के हुन्छ, राति सुत्नुभन्दा अगाडि पनि के गर, ध्यान दियो। परमेश्वरको वचन यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ, यसमा तिमीले मिस्टेक गर्यो भनेदेखि तिम्रो लाइफ नमिठो हुन्छ कि। तिमी जहाँ प्रतिज्ञाको देशमा त जाँदैछौ नि, तर तिम्रो जीवन एकदम अमिलो हुनसक्छ, तिम्रो जीवन एकदम गाह्रो हुनसक्छ। किन गाह्रो हुन्छ भन्दा, किनभने तिमीले परमेश्वरको वचनलाई कसो हल्का रूपमा लिइराखेको छौ। परमेश्वरको वचनले यो नगर भनेको कुरा तिमीलाई मतलबै छैन नगर्ने कुरामा।
यो गर भनेर भनेपछि यो गर्ने कुरामा मतलब पनि छैन। अनि किन मेरो जीवन यस्तो भयो भनेर तिमीले चाहिँ के गरिरहेको हुन्छौ, समस्यामा गरिरहेको हुन्छौ। एउटा जाबो तरकारी पकाउनलाई त कतिवटा होसियारी साथ हामीले गर्नुपर्छ। अब कतिजना मान्छेले 50, 20 वर्ष, 30 वर्ष तरकारी पकाएको कारणले गर्दाखेरि सब थाहा छ, यसो गरेर आँखा चिम्लो गर्न सक्छ। त्यो त तपाईँ पहिल्यै होसियारी हुनुभयो, सिक्नुभयो, तपाईँ एकदम भइसकेपछि तपाईँले त्यति सायद होसियारी हुनु नपर्ला। तर जान्नुभएको छैन भने के हुनुपर्छ, एकदम होसियारी हुनुपर्छ। परमेश्वरको आज्ञा हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो 2025मा म तपाईँलाई फेरि पनि यही भन्न चाहन्छु, हाम्रो जीवन एउटा चाहिँ असल जीवन हुनुपर्छ। हाम्रो जीवन मिठो कस्तो जीवन हुन्छ प्रभुले भन्नुभएको छ यहाँनिर। ल हेर्नुहोस्, 8 पददेखि पढ्छु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्। परमेश्वर के भन्नु, तैँले सबै मार्गहरूमा दुई तिनवटा कुरामा चाहिँ उन्नति गर्नेछ भनेर उहाँले भन्नुभएको छैन नि। Everything you do will be successful. त्योभन्दा ठुलो प्रतिज्ञा हामीलाई के चाहियो र? परमेश्वरले के भन्नुभएको छ, तिमीले चाहिँ परमेश्वरको वचन छुट्टै, तिम्रो सफलता छुट्टै भने दुईवटा फ्याक्ट नगर्नु। हामी धेरैपल्ट चाहिँ अब परमेश्वरको वचन वचन भनेर हुन्छ, सफलता अलिकति जीवनको पनि हेर्नु पर्यो भन्छ। तर कुरा के हो, तपाईँको सफलता परमेश्वरको वचनमा छ, तपाईँको उन्नति परमेश्वरको वचनमा छ। त्यो कुरा परमेश्वरले भन्नुभएको छ, तर हामीलाई थाहा छैन कि। अनि त्यस कारणले गर्दाखेरि तपाईँले र मैले 2025मा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरले हामीलाई त्यत्तिकै एकदमै यो मङ्क जस्तो, साधु जस्तो होइन, डङ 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 घन्टी बजाइराख्ने मान्छे बनाउनु खोज्नु भएको होइन। उहाँले गर्नु खोज्नु भएको कुरा चाहिँ हामीलाई एउटा परमेश्वरको वचनले एउटा गडली पर्सन, परमेश्वरमा डर मान्ने व्यक्ति, परमेश्वरको व्यवस्था अनुसार चल्ने व्यक्ति, त्यस्तो बनाउनु खोज्नु भएको। यदि तपाईँले परमेश्वरको वचन अनुसार गर्नुभयो भने तपाईँलाई थाहै हुँदैन। तपाईँले खालि तपाईँको काम त के हो, परमेश्वरको वचन अनुसार जिउने। I can do this because God's word say I can do it. अरू what is the logic I don't know भनेर भन्न सक्नुहुन्छ। किप डुइङ that, गरिराख्नुहोस्। Let that be your life style. तपाईँको जीवनशैली त्यो होस्। लास्टमा तपाईँले थाहा पाउनु, ए मैले यो गरेको कारणले गर्दाखेरि परमेश्वरले मलाई आशिष दिनुभयो भन्ने तपाईँको मुखबाट चाहिँ के आउनेछ, परमेश्वरप्रति तपाईँ धन्यवादी हुनेछ। सबै मार्गहरूमा उन्नति भनेको चान्चुन कुरा हो। सबै मार्गमा तपाईँले जुनसुकै बाटो भए पनि सक्छ। प्रभु म कुन बाटो जाउँ मलाई देखाइदिनु भन्ने, जुन बाटो गए पनि हुन्छ, गो ल I will be with you भनेर परमेश्वरले भन्नुहुन्छ। यो गरौँ कि त्यो जे गरे पनि हुन्छ। तपाईँले के गर्ने भन्ने कुरामा तपाईँको समस्या होइन कि खासमा। तपाईँको समस्या, मेरो समस्या चाहिँ के हो, परमेश्वरको वचनलाई हामीले होसियारी साथ पालन गरेको छ कि छैन भन्ने कुरा चाहिँ हो। र के छ, उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अनि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। अनि परमेश्वरले के भन्नुहुन्छ, तिम्रो साथमा म हुनेछु। अब कहिलेकाहीँ यो किन यो नडरा भन्नुभएको त, अब यहाँनिर किन बलियो हुने? किनभने कहिलेकाहीँ हाम्रो परिस्थिति चाहिँ डराउनु पर्ने परिस्थिति आउँछ। कहिलेकाहीँ चाहिँ तपाईँलाई परमेश्वरले के हो नडरा भन्नुको मतलब, धेरै मान्छे छ भने तपाईँ कसरी यहाँ नडराउ है भनेर भन्नुहुन्छ, हुनु न नि। तर एक्लै बसिरहेको छ भने कोही नडराउनु पर्दैन है, यहाँ म फोन गरिहालौँ भनेर तपाईँले भन्नुहुन्छ नि होइन। कोही डराउने अवस्था छ भने तपाईँले नडराउ भन्नुहुन्छ नि। यहोशूको निम्ति डराउनु पर्ने अवस्था थियो, किन सङ्घर्ष, उनीहरूको लडाइँको जीवन हो। They were going to face very dangerous battle. तर परमेश्वरले के भन्नुभयो, नडरा भन्नुभयो, साहस गर होइन, साहसी हो, परमेश्वर मेरो साथ हुनुहुन्छ भनेर। निराश नहो। एक दुईचोटि तिमीहरू फेल पनि खानेछौ, एक दुईचोटि असफल पनि हुनेछ। यहोशूको जीवनमा थुप्रै असफलताहरू आउँछ। परमेश्वरले तपाईँलाई अब सफलता र असफलता, यहाँ सफलता भनेर चाहिँ फेरि असफलता कुरा गरेर भन्नुहुन्छ। भन्नु खोजेको मतलब हरेक मार्गमा सफलता र कहिलेकाहीँ असफलता भन्ने कुरा चाहिँ के छ भनेदेखि, अब तपाईँले ड्राइभिङ लाइसेन्स लिनुपर्ने हो, एकचोटिमा पास भएन, अब तपाईँले ड्राइभिङ लाइसेन्स नपाउने हो र होइन नि, तपाईँले फेरि दिनुहोस्, तपाईँले ड्राइभिङ लाइसेन्स चाहिँ पाउनुहुन्छ जसरी पनि। एकचोटि कसैले एकचोटि ट्रायल दिनु पर्ला, तपाईँ एकचोटि फेल हो भने धन्यवाद प्रभु फेल हो, म अरूचोटि अझ राम्रोसँग कोसिस गरेर आउँछु भनेर आउनुहोस्, दोस्रोचोटि पास हुन्छ। दोस्रोचोटि पनि फेल हो ठिकै छ प्रभु, दुईचोटि पनि फेल भयो के भयो थाहा छैन, मैले अझै प्र्याक्टिस गर्न नपुगेको रहेछ, अब म अझै बढी प्र्याक्टिस गर्छु प्रभु, thank you for second chance, third chance भन्नु गर्नुहोस्। लास्टमा तपाईँले के गर्नुहुन्छ, पाउनुहुन्छ नि।
हरेक कुरामा तपाईँले पाउनुहुन्छ कि। तर सर्टकट दिनुहुन्न परमेश्वरले तपाईँलाई। तपाईँले विश्वासी भयो भन्दैमा एकजना मान्छेले चाहिँ मलाई के सोधेको थियो भनेदेखि, एकजना बहिनीले इन्डियामा काम गरिराखेको अरे, अनि काम गर्दाखेरि तिमी क्रिस्चियन, ऊ चाहिँ हिन्दू। अब तिमीले चाहिँ म प्रार्थना गर्यो भनेर भन्यो, अनि तिम्रो परमेश्वरले चाहिँ तिमीलाई सहायता गर्ने रे, अनि उसले हिन्दूले पनि प्रार्थना गरेको छ, ऊ पनि त पास हुन्छ, तिम्रोमा कुन चाहिँ ईश्वर चाहिँ बढी शक्तिशाली त रे? होइन, ऊ क्रिस्चियनले पास गर्यो, ऊ पनि पास भयो, हिन्दूले पास गर्यो, ऊ पनि, दुईजना त कम्पिटिसन भइरहेछ जसो लाग्ला। अनि मैले के भने भनेदेखि हाम्रो परमेश्वरले कसैले पनि जादु गर्नुहुन्न के। तपाईँले पास हुने चाहिँ प्रार्थना गरेर होइन, पढेर हो। उसले पनि पास गरेको चाहिँ प्रार्थना गरेर होइन, पढेर हो। परमेश्वर के तिमीले मजाले एज अ विद्यार्थी राम्रोसँग पढ्नु तपाईँको पहिलो जिम्मेवारी हो। पढेर तपाईँले प्रार्थना गर्नुभयो भनेदेखि पास पनि हुन्छ र पास भइसकेपछि तपाईँ ठिक ठाउँमा पनि जान्छ। तर प्रार्थना गर्यो, म नपढे पनि हुन्छ, म त प्रार्थना गर्छु भनेर गर्नु त फेल हुन्छ नि तपाईँ। परमेश्वरले त्यसरी सानो सानो तपाईँको जाँचमा हिन्दूहरू सबलाई फेल गरेर क्रिस्चियनलाई मात्र पास, त्यस्तो परमेश्वर हुनुहुन्न। हेर्नुहोस्, तपाईँ कोहीको मान्छे त्यस्तो लाग्न सक्छ। एउटा इमान्दार मान्छेले पनि दुईजना रेसमा भाग लिइरहेछ अरे भनौँ न, होइन? अब एकजना मेरो छोरा, एकजना अर्कैको छोरा छ, दुईजना भाग छ भने म राम्रो मान्छे हो भने मेरो छोरा सेकेन्ड भयो भने म फर्स्ट पारिदिन्छु र? पार्दिनँ नि, त्यो त मेरो नैतिकताले दिँदैन। ऊ भयो ल ठिकै छ भनेर उसलाई पास। परमेश्वरले पनि हामीहरू एकदमै मेहनत नगर्ने, खालि सर्टकट मात्र खोज्ने, प्रार्थना धुमधाम गर्ने छ भने उहाँले हामीलाई गरिदिनुहुन्न। हेर्नुहोस्, त्यो परमेश्वरको क्यारेक्टरमा पर्दैन कि त्यो चाहिँ। त्यस कारणले गर्दा उहाँले के भन्छ, तिमीले मेहनत गर, परमेश्वरको व्यवस्था पालन गर र त्यसपछि प्रार्थना गर, तिमीले पास पनि हुन्छौ र तिमीलाई ठिक ठिक बाटो पनि देखाइदिनुहुन्छ। अनि परमेश्वरले होसियारी साथ पालन गर भन्ने कुरा चाहिँ त्यो हो। हामीले चटक मात्र खोजेर जादु मात्र खोज्ने होइन। हामीले चाहिँ परमेश्वरकोमा विश्वास गरेर विद्यार्थी हुनुहुन्छ, सबभन्दा बढ्ता हार्डवर्क गर्ने विद्यार्थी चाहिँ तपाईँ हुनु पर्यो, होइन? तपाईँ कुनै पनि व्यापार गर्नुहुन्छ भने प्रार्थना गरेर मात्र बसेर व्यापार गर्दाखेरि व्यापारको कतिवटा नियमहरू छ, त्यो सबैले पालन गर्ने, सबभन्दा राम्रोसँग नियम पालन गरेर व्यापार गर्ने व्यक्ति तपाईँ हुनु पर्यो। कुनै ठाउँमा खेती गर्नुहुन्छ भने प्रभु गएर प्रार्थना मात्र गरेर गर्ने, खेतीको आफ्नो नियम छ, पानी पर्नुभन्दा अगाडि के के गर्नु, त्यो सबै गर्नेमा तपाईँ अरूभन्दा माथि हुनु पर्यो। परमेश्वरले गर्नुभएको प्राकृतिक नियम अनुसार तपाईँले के गर्नुहुन्छ, तपाईँले त्यो गर्नुहुन्छ र त्यसपछि प्रार्थना गर्नुहुन्छ। तपाईँको हिस्सा पनि छ, परमेश्वरको हिस्सा पनि छ। हामीले वचन प्रचार गर्दा पनि हामीले त्यही सिकाउँथ्यौँ। कतिपटक पास्टर हामीहरूलाई के टेम्पटेसन आउँछ, प्रभु म वचन अब तयार गर्न सम्भव भएन, तपाईँले मलाई पवित्र आत्माले दिनुहोस् प्रभु वचन, म त्यहाँ जान छ, के के बोल्नु कुरो दिनुहोस् भनेर प्रार्थना गरेर हुँदैन। के भन्छ, वचन तयार गर्ने बेलामा चाहिँ सबै कुरा तिम्रै हातमा भर पर्छ गरेर तयार गर्नु रे। जब तयार गर्न सिद्धिन्छ त्यसपछि चाहिँ सबै कुरो परमेश्वरको हातमा भर पर्छ भन्ने प्रार्थना गर्नु। दुईवटा कुरा चाहिँ हुन्छ, होइन? तयार गर्ने बेलामा तपाईँको रोल हो, तयार गरी सिद्धिएपछि कसको रोल हो? परमेश्वरको रोल हो। तपाईँको रोल छ, परमेश्वरको रोल छ। जीवन पनि तपाईँको जीवन हो, परमेश्वरको पनि परमेश्वरले दिनुभएको जीवन हो। त्यस कारणले गर्दाखेरि के हुनु पर्यो, तपाईँको पार्ट राम्रोसँग जिउनुहोस्, होसियारी साथ भनेर भन्नुभएको छ। तपाईँको हरेक कुरामा परमेश्वरले तपाईँलाई हात समातेर होइन, यसो ल बाबु ल बाबु यसरी लानुहुन्न, उहाँले छोडिदिनुहुन्छ। ल जाऊ, नियम तिम्रो दिमागमा अलिकति मैले के छ टाउकोमा दिमाग राखिदिएको छु, त्यो दिमागले चलाऊ, विचार गर, जुन बाटो गए पनि हुन्छ, म तिमीलाई के गरिदिन्छु, उन्नति गरिदिन्छु। तर हामीले परमेश्वरको वचन चाहिँ के गर्नुपर्छ, परमेश्वरको वचन चाहिँ हामीले अध्ययन गर्नुपर्छ, वचन पालन गर्नुपर्छ र परमेश्वरको वचन चाहिँ हाम्रो के हुनु पर्यो, गाइड हुनु पर्यो। मोसाबाट भनेको कुरा पनि त्यही हो, योशुलाई भनेको कुरा पनि त्यही हो। दिन रात ध्यान गर्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई यो पावलले पनि भनेको छ नि, खेतमा काम गर्ने किसानलाई हेर, खेलाडीमा खेलमा भाग लिने खेलाडीलाई हेर, लडाइँमा जाने सिपाहीलाई हेर, उनीहरू कस्तो हुन्छ, त्योभन्दा तिम्रो बढी हुनुपर्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यो 2025मा परमेश्वरले हामीलाई सफलता दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई उन्नति दिन चाहनुहुन्छ, प्रगति दिन चाहनुहुन्छ। तर मुख्य कुरा चाहिँ एउटा परमेश्वरको प्रतिज्ञा कहिले पनि बिर्सनु हुँदैन। परमेश्वर यो संसारमा एकजनाको भाग लिएर अर्कोलाई, अर्को भाग अर्कोले दिइराख्नु भएको छ। जो मान्छे दुष्ट छ उसको भाग लिएर जो मान्छे चाहिँ के छ, असल छ, जो मान्छे चाहिँ न्यायी छ उसलाई परमेश्वरले दिनुहुन्छ, धर्मीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
अनि दोस्रो नम्बरमा चाहिँ के छ? परमेश्वरको वचनले चाहिँ हामीले दोहोऱ्याउनु पर्ने हुन्छ। परमेश्वरको वचन, "Fear of the Lord is the beginning of the wisdom" भन्छ। परमेश्वरको डर पछि बल्ल हामीमा बुद्धि आउँछ। अनि बुद्धि भनेको चाहिँ नलेजलाई how to implement the knowledge हो। तपाईँसँग थुप्रै थुप्रै ज्ञान छ। अहिले त यो सिरीले पनि भनिदिन्छ होइन, यो एआईले भनिदिन्छ, के गर्ने भन्दा सब भन्छ। तर त्यसलाई तपाईँले प्रयोग गर्नलाई चाहिँ के चाहिन्छ? बुद्धि चाहिन्छ। अनि त्यो बुद्धि चाहिँ कसले दिनुहुन्छ? परमेश्वरको वचनमा, परमेश्वरको डरमा हामीले चाहिँ बुद्धि पाइराख्ने हुन्छ। हाम्रो जीवन यो 2025को जीवन चाहिँ केमा भर पर्छ? परमेश्वरको वचन अध्ययनबाट, परमेश्वरप्रतिको डरबाट आएको बुद्धिले हाम्रो जीवन चाहिँ सफल हुन्छ र हामीले चाहिँ उन्नति गर्छौँ। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि परमेश्वर हामीसँग हुन सक्ने योग्य चाहिँ हामी हुनु पर्यो र हाम्रो जीवन चाहिँ एउटा मिठो जीवन हुनु पर्यो। हाम्रो जीवनमा मिठो हुने चाहिँ कसरी हो? नगर भनेको कुरा नगरेर, नुन धेरै नराख भनेपछि नराख्नु पर्यो। म त नुन मनपर्छ, 4 चम्चा राख्छु भनेर हुँदैन। बेसार एक चिम्टी होइन, कति हो दिदी तपाईँलाई थाहा छ कति राख्ने, मैले भने नमिल्न सक्छ होइन, अब तपाईँले मिलाएर बुझ्नुहोस्, उदाहरण मात्र दिएको हो मैले, के कति राख्ने भन्ने कुरा। जस्तै हाम्रो जीवनमा पनि हाम्रो जीवन जिउने एउटा इन्स्ट्रक्सन चाहिँ के हो? परमेश्वरको वचन हो। क्षमा गर भनेपछि ए मलाई रिस उठ्छ भनेर हुन्छ? हुँदैन त। म त क्षमा गर्नु परमेश्वरको आज्ञा छ, मैले क्षमा गर्नु पर्यो। हामीले क्षमा गर्नुपर्ने कुराहरू, प्रेम गर्नुपर्ने कुराहरू होइन, मिलेर बस्नुपर्ने कुराहरू, यो सबै कुरा चाहिँ परमेश्वरको के छ? आज्ञामा छ। अनि जब हामी ती कुराहरू मान्छौँ भनेदेखि त्यसपछि हाम्रो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको साथ, परमेश्वरले हामीले दिनुहुने उन्नतिहरू उहाँले चाहिँ हाम्रो जीवनलाई चाहिँ दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वर हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुँदछ। तपाईँले हाम्रो जीवनबाट दुष्टता हटाउनु हुने परमेश्वर तपाईँ हुनुहुँदछ। यो संसारबाट नै तपाईँले दुष्टता हटाउँदै हुनुहुन्छ। अनि प्रभु, तपाईँले हामीलाई हाम्रो जीवन जिउनको निम्ति आफ्नो वचन दिनुभएको छ। तपाईँ परमेश्वरको उपस्थिति दिनुभएको छ, कसरी जिउने भन्ने निर्देशन दिनुभएको छ। हामी यसको निम्ति धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको वचन अनुसार हामीले जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन।